हेलो एन्ड नमस्ते साथीहरू, welcome to my YouTube channel Nepal Logic Lab। आज म यस भिडियोमा पढाउन गइरहेको छु क्लास 10 को सब्जेक्ट साइन्सको फर्स्ट युनिटको पार्ट 1 लिएर आएको छु, जसको नाम रहेको छ scientific learning। So today in this unit, in this video, we are going to study about scientific learning। अब यो साइन्टिफिक लर्निङ भन्ने टपिक क्लास 4 देखि 10 सम्म नै साइन्समा फर्स्ट युनिटमा दिएको हुन्छ र यसमा हामीले मेनली कुरा के के गर्छौँ यो युनिटमा, यो पार्टमा, त्यो कुरा त्यसमा हामीले मेनली के कुरा गर्छौँ भने भेरिएबल्सको बारेमा कुरा गर्छौँ र टाइप्स अफ भेरिएबल्स, त्यसपछि इम्पोर्टेन्स अफ कन्ट्रोल भेरिएबल्स, त्यसपछि हामी कुरा गर्नेछौँ फन्डामेन्टल एन्ड डिराइभ्ड युनिट्स, त्यसपछि fundamental units involve in different derived units र लास्टमा हामी कुरा गर्नेछौँ फिजिकल इक्वेसन र होमोजिनिटी भनेको के हो। यो हाम्रो आजको टपिक रहेको छ, जसको बारेमा हामी आज पढ्न गइरहेका छौँ। So let's begin this chapter unit। त फर्स्टमा हामीसँग रहेको छ साइन्टिफिक लर्निङ। साइन्टिफिक लर्निङ भनेको के हो त? What is its definition? त्यसलाई हामी डिफाइन गर्न सक्छौँ। The systematic process of acquiring knowledge, skills and understanding by using the scientific method. This is called what? Scientific learning. Scientific learning मा के हुन्छ भने हामीले कुनै पनि प्रब्लमलाई हैन, कुनै पनि प्रब्लमलाई स्टेप वाइज हामी त्यसलाई के गर्छौँ भने सोल्भ गर्छौँ। सबैभन्दा पहिला हामीले त्यो प्रब्लमलाई अब्जर्भेसन गर्छौँ, त्यसपछि हामीले त्यो इभेन्ट प्रब्लमसँग रिलेटेड क्वेसन बनाउँछौँ, हाइपोथेसिस बनाउँछौँ, एक्सपेरिमेन्ट कन्डक्ट गर्छौँ, एक्सपेरिमेन्टबाट हामी डाटा कलेक्ट गर्छौँ, त्यसलाई एनालाइसिस गर्छौँ र लास्टमा हाम्रो के हुन्छ? कन्क्लुजन। कन्क्लुजनमा हामीलाई थाहा हुन्छ कि यो प्रब्लमको सोल्युसन के हो हैन। र साइन्टिफिक लर्निङले हामीलाई कुनै पनि प्रब्लमलाई सोल्भ गर्नको लागि हेल्प गर्छ, न्यू टेक्नोलोजीलाई हैन, तपाईँको डिस्कभरी गर्नलाई हेल्प गर्छ। So it is very important in our daily life as well as in the हैन scientific field, science field. So what are the different step of scientific method? The scientific method को डिफरेन्ट स्टेपहरू के के रहेको छ भने यो हामीले हैन प्रिभियस क्लासहरूदेखि नै पढ्दै आइरहेका छौँ। अब्जर्भेसन पहिला हुन्छ, त्यसपछि question, asking question, forming hypothesis, conducting experiments, analysis of data र drawing conclusion। But in this unit we will mainly discuss about variables. Main topic हाम्रो के हो भने भेरिएबल्स। भेरिएबल्स भनेपछि के हुन्छ? कुनै पनि हामी एक्सपेरिमेन्ट गर्छौँ भने त्यसमा कुन कुन कुरालाई हामीले, कुन कुन फ्याक्टरलाई हामीले मेजर गर्न सक्छौँ अथवा कुन कुन फ्याक्टर चेन्ज भइरहेको छ। जस्तै कुनै एउटा एक्सपेरिमेन्ट, जस्तै growth of plant। Growth of plant. अब ग्रोथ अफ प्लान्ट बढी कहाँ हुन्छ? सनलाइटमा हुन्छ कि स्याडी एरियामा हुन्छ, स्याडो प्लेसमा हुन्छ? यसको लागि हामी प्लान्ट लिन्छौँ हैन, त्यसको हाइटलाई हामी मेजरमेन्ट गर्न सक्छौँ हैन, र यसमा एमाउन्ट अफ सनलाइट कति गइरहेको छ। त हामीले कुनै पनि एक्सपेरिमेन्ट गर्छौँ भने कुन कुन कुरा चेन्ज भइरहेको छ। जस्तै मान्छेको एज चेन्ज भइरहेको हुन्छ, मान्छेको हाइट चेन्ज भइरहेको हुन्छ, मान्छेको वेट चेन्ज भइरहेको हुन्छ। त्यस्तै एक्सपेरिमेन्ट हामी गर्छौँ भने त्यसमा टेम्परेचर चेन्ज भइरहेको हुन्छ। जुन जुन कुरा चेन्ज भइरहेको हुन्छ अथवा जसलाई हामी मेजरमेन्ट गर्न सक्छौँ भने त्यस्तो टाइपको त्यसैलाई नै के भन्छ भने variable। We can define variable as any factor, quantity or condition that varies during the span of an experiment. कुनै पनि एक्सपेरिमेन्ट गर्ने बेलामा कुन फ्याक्टर चेन्ज भइरहेछ हैन, कुनै एक्सपेरिमेन्टमा टेम्परेचरलाई चेन्ज गर्नुपर्ने हुन्छ, जस्तै प्लान्टको हाइट बढिरहेको छ हैन, एमाउन्ट अफ फर्टिलाइजर प्लान्टमा कति दिइरहेका छौँ हामीले, केमिकल रियाक्सनहरू गर्छ भने त्यसमा प्रेसरहरू चेन्ज गरिरहेको हुन्छ। यो सबै के भयो भने भेरिएबल्स। भेरिएबल्स भनेपछि के हुन्छ भने जसलाई हामीले एक्सपेरिमेन्ट गर्ने बेलामा जसलाई हामीले के गर्न सक्छौँ भने चेन्ज गर्न सक्छौँ अथवा मेजर गर्न सक्छौँ भने त्यस्तो भेरिएबल, त्यस्तो फ्याक्टरलाई, त्यस्तो कन्डिसनलाई के भन्छ भने भेरिएबल भन्छ। र भेरिएबल टाइप्स भनेपछि थ्री टाइप्सको यो भेरिएबल रहेको छ, इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबल। कुनै पनि एक्सपेरिमेन्टमा हामीले इन्डिपेन्डेन्ट भेरिएबल एउटा मात्र हुन्छ, डिपेन्डेन्ट भेरिएबल पनि एउटा मात्र हुन्छ र बाँकी सबै के हुन्छ भने अदर सबै के हुन्छ भने कन्ट्रोल भेरिएबल्स। इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि के हुन्छ? What I change, हामी के चेन्ज गरिरहेछौँ, what I observe or measure, त्यो भनेको डिपेन्डेन्ट भेरिएबल भयो र what I keep constant त्यो भयो कन्ट्रोल्ड भेरिएबल्स। त यो इन्डिपेन्डेन्ट भेरिएबल्स, इन्डिपेन्डेन्ट भेरिएबल के भयो भने काउज भयो। डिपेन्डेन्ट भेरिएबल के हुन्छ? इफेक्ट। अब जस्तै amount to investigate the growth of plant and amount of fertilizer, त हामीले फर्टिलाइजर चेन्ज गर्छौँ, एउटामा कम दिन्छौँ, अर्कोमा अलिक बढी दिन्छौँ। त कुनमा ग्रोथ बढी भइरहेको छ, हामीले चेन्ज के गर्यौँ? Amount of fertilizer. Amount of फर्टिलाइजरलाई कम बढी गरियो भने त त्यसको कारणले के भइरहेछ? ग्रोथ अफ प्लान्ट अफेक्ट भइरहेछ। ग्रोथ अफ प्लान्ट भयो डिपेन्डेन्ट भेरिएबल। र कन्ट्रोल भेरिएबल भनेपछि कुन कुन कुरालाई हामी के गर्यौँ भने सेम राख्यौँ, जस्तै weather, type of soil, type of plant, size of plant, त्यो कुरालाई हामी के राख्यौँ भने सेम राख्यौँ भने त्यो भयो कन्ट्रोल भेरिएबल्स। कन्ट्रोल भेरिएबल्सको मतलब भयो जसलाई हामी के गर्छौँ भने एक्सपेरिमेन्टमा चेन्ज गर्दैनौँ। अब यो तपाईँहरूलाई म अझै एक्सप्लेन गर्दै जाने क्रममा तपाईँहरूले अरू राम्रोसँग बुझ्न सक्नुहुन्छ। यसको इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हुन्छ? The factor or condition that you can change during an experiment. Experiment गर्ने बेलामा हामी त्यसलाई चेन्ज गर्छौँ, त्यो भयो के? Independent variable. Independent मतलब कुनैमा डिपेन्ड छैन, यसलाई हामी चेन्ज गर्छौँ र यसलाई चेन्ज गर्छौँ भने यसलाई अर्को नाम के भन्न सकिन्छ भने manipulated, experimental or predictor variable. जस्तै एउटा हेर्नु कुनै एउटा इन्डिपेन्डेन्ट भेरिएबल छ भने एउटा एक्सपेरिमेन्टमा हामीले इन्डिपेन्डेन्ट भेरिएबल कुनै एउटा छ भने त अर्को एक्सपेरिमेन्टमा त्यो अर्को पनि हुन सक्छ, हैन। जस्तै length of the stretch catapult, जस्तै हामीसँग एउटा एक्सपेरिमेन्ट जस्तै एफ इक्वल टु एम हो। अब मास चेन्ज भयो भने फोर्समा कस्तो यसले इफेक्ट गर्छ, कस्तो इफेक्ट गर्छ? मास बढी गयो भने त फोर्स कम हुन्छ कि बढी हुन्छ? यसको यो एक्सपेरिमेन्ट यदि हामीले गर्छौँ भने हामीले कसलाई चेन्ज गरिरहेको छौँ? मासलाई। एक्सिलरेसनलाई के राखेको छौँ? सेम। यो भयो कन्ट्रोल भेरिएबल। अर्को एक्सपेरिमेन्टमा हामी एसिलिरेसन कोरिलेसन फोर्ससँग के छ त्यो हामी यदि एक्सपेरिमेन्ट गर्छौँ भने त्यति बेला मास छ, एसिलिरेसन भइहाल्यो इन्डिपेन्डेन्ट भेरिएबल र मास भयो कन्ट्रोल भेरिएबल। यो कुनै पनि एक्सपेरिमेन्टमा हैन, त्यो एक्सपेरिमेन्ट अनुसार डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ भने फरक फरक हुन्छ। एउटा एक्सपेरिमेन्टमा मास चेन्ज गरिरहेछ भने मास भयो इन्डिपेन्डेन्ट भेरिएबल, तर मासलाई सेम राखेको छौँ भने अर्को जसलाई चेन्ज गरिरहेको छौँ त्यो भयो independent variable. Rubber band experiment, rubber band experiment भनेको rubber band catapult, in a rubber band catapult, जसलाई हामी के भन्छौँ भने गुलेली, वाइ सेप हुन्छ हैन, यसमा रबर हुन्छ। त यो यसमा हामी के गर्छौँ भने बुलेट राख्छौँ, पेपर बुलेट, जसलाई हामी के भन्छौँ? Paper bullet. त हामीले के इन्भेस्टिगेट गर्न चाहन्छौँ भने यदि यो रबर ब्यान्डको लेन्थ बढ्यो, एक्सटेन्सन अफ रबर ब्यान्ड के भयो? बढ्यो भने त्यो पेपर बलको डिस्टान्स कति डिस्टान्स ट्राभल गर्छ? यहाँ चेन्ज हामी के गर्यौँ? Length of stretch rubber. Length of stretch rubber change भयो भने यसले डिस्टान्स पनि के गर्छ? ट्राभल गर्छ। तर यो कति ट्राभल गर्छ? बढी स्ट्रेच गर्यो भने बढी ट्राभल गर्छ, कम स्ट्रेच गर्यो भने कम ट्राभल गर्छ। त यो कति डिस्टान्स ट्राभल गर्छ यो पेपर बुलेटले, त्यो कुरा केमा डिपेन्ड हुन्छ कि length of stretch rubber, length of stretch रबरमा depend हुन्छ। त हामीले कुनै पनि एक्सपेरिमेन्टमा मैले सुरुमा नै भनेको थिएँ, इन्डिपेन्डेन्ट भेरिएबल एउटा मात्र हुन्छ, डिपेन्डेन्ट पनि एउटा मात्र हुन्छ र बाँकी सबै के हुन्छ भने कन्ट्रोल भेरिएबल हो।
त रबर ब्यान्ड एक्सपेरिमेन्ट, रबर ब्यान्ड क्याटापल्टमा के हुन्छ भने the length of the stretch rubber, त्यो के भयो? Independent variable. अब यो काउज भयो। अब यसको कारणले के हुन्छ भने distance travel by paper bullet, त्यो फेरि के भइहाल्छ? Dependent variable. Dependent भेरिएबलको मतलब के हुन्छ भने the factor or condition that you measure or observe in an experiment, जसलाई हामी के गर्छौँ भने मेजर गर्छौँ हैन, जसलाई हामी अब्जर्भ गर्छौँ भने त्यो भयो डिपेन्डेन्ट भेरिएबल। किन rubber band catapult, the distance covered by the paper ball, the paper ball अथवा पेपर बुलेटले कति डिस्टान्स ट्राभल गर्छ, त त्यो भयो डिपेन्डेन्ट भेरिएबल। अब यसै एक्सपेरिमेन्टमा हामी के गर्छौँ भने बाँकी सबैलाई के गर्छौँ भने सेम राख्छौँ। The variable that is maintained unchanged or constant in an experiment, this is called what? Controlled variable. यसलाई हामी चेन्ज गर्दैनौँ, त्यसले के भयो? Controlled variable. यसमा हामी के गर्छौँ भने थिकनेस अफ रबर, रबरको thickness, size of paper ball, length of the rubber band, यो कुराहरूलाई हामी के राख्छौँ भने सेम राख्छौँ भने यो भयो control variable. The control variable helps to find the cause and effect relationship. Now let's move ahead. Some other example. जस्तै हाम्रो एक्सपेरिमेन्ट रहेको छ to investigate effect of different types of fertilizer on the growth of a certain plant species, say Dahlia. Dahlia हामीसँग एउटा प्लान्ट छ, यसमा फर्टिलाइजर डिफ्रेन्ट डिफ्रेन्ट फर्टिलाइजर हामी राख्छौँ भने कुन फर्टिलाइजरले गर्दा यसको ग्रोथ राम्रो हुन्छ त्यो हामी के गर्छौँ भने यसको एक्सपेरिमेन्ट गर्न गइरहेको छौँ भने यसमा हामी चेन्ज के गर्यौँ? टाइप्स अफ फर्टिलाइजर हैन, यसको कारणले के भइरहेछ? प्लान्ट ग्रोथ चेन्ज भइरहेछ। यो भयो इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल। र बाँकी सबै कुरालाई हामी के राख्छौँ भने सेम राख्छौँ। जस्तै the amount of water दुवैमा, जस्तै दुईवटा प्लान्ट ग्रो गरिरहेको छ भने दुवैमा हामी के गर्छौँ भने एमाउन्ट अफ वाटर सेम हाल राख्छौँ, amount of sunlight receive, the type of soil, temperature, amount of fertilizer use, the age of the plant, climate, यो सबै के राख्छौँ? सेम। त्यो के भयो? Controlled variables. अर्को एउटा एक्सपेरिमेन्ट के रहेको छ भने to investigate the effect of the concentration of sodium thiosulphate on the rate of chemical reaction between sodium thiosulfate and hydrochloric acid. अब दुईवटा केमिकलको बिचको रियाक्सन हैन हामीले हेर्न गइरहेका छौँ, मतलब इन्भेस्टिगेट गर्न गइरहेका छौँ भने के इन्भेस्टिगेट गर्न गइरहेका छौँ भने सोडियम थायोसल्फेट एउटा जुन यो केमिकल भयो यसको हामीले कन्सन्ट्रेसनलाई के गर्यो चेन्ज गर्यो भने कम गर्यो अथवा बढी गर्यो भने केमिकल रियाक्सनको रेट के हुन्छ, बढ्छ कि कम हुन्छ, के हुन्छ? हामीले चेन्ज के गर्छौँ? कन्सन्ट्रेसन अफ सोडियम थायोसल्फेट हैन। त्यसपछि कुनै यसमा सोडियम थायोसल्फेट हामी के गर्छौँ भने कुनै एउटा रियाक्सनमा 1 ml लिन्छौँ, 2 ml, 3 ml, 4 ml, यसको कन्सन्ट्रेसन हामी चेन्ज गरिरहेको छौँ। तर डिपेन्डेन्ट भेरिएबलमा के हुन्छ भने रेट अफ केमिकल रियाक्सन के हुन्छ? चेन्ज हुन्छ। कम लियो भने त्यो के भयो बढी हुन्छ कि फास्ट हुन्छ कि स्लो हुन्छ, त्यो हामी यसको के हुन्छ भने टाइम हेर्छौँ। यसमा तपाईँको के हुन्छ भने यो दुवै केमिकललाई रियाक्सन गरायो भने यो सोलुसन के हुन्छ भने क्लाउडीमा टर्न हुन्छ। र त्यो क्लाउडीमा चेन्ज हुनको लागि कति टाइम लागिरहेको छ त्यो रेट अफ केमिकल रियाक्सन भयो, कति फास्ट भइरहेछ अथवा कति स्लो भइरहेछ। र जब यो एक्सपेरिमेन्ट हामी गर्छौँ भने हाइड्रोक्लोरिक एसिडको कन्सन्ट्रेसनलाई हामी के राख्छौँ भने सेम राख्छौँ, एमाउन्ट अफ रियाक्टेन्ट के राख्छौँ सेम राख्छौँ, टेम्परेचर प्रेसरलाई सेम राख्छौँ। यो सबै के भयो कन्ट्रोल भेरिएबल। कुनै पनि एक्सपेरिमेन्टमा हैन जसले हामीले जुन कुरालाई हामीले चेन्ज गर्दैनौँ सेम राख्छौँ भने त्यसलाई के भन्छ भने कन्ट्रोल भेरिएबल्स भन्छ। र अर्को हामीले के छ भने importance of control variables. Control भेरिएबल्सको importance के हो हैन? The control variables help us concentrate on changing only one aspect in an experiment. Control variables are crucial for demonstrating a clear link between the independent and dependent variable. त्यस्तै control variables ensures that the outcomes observed in an experiment are specially caused by what is being changed, not by unrelated factor. कुनै पनि एक्सपेरिमेन्ट गर्छौ भने हैन इन्डिपेन्डेन्ट भेरिएबलको कारणले तपाईँको डिपेन्डेन्ट भेरिएबलमा चेन्ज भइरहेको हुन्छ, त्यो इन्डिपेन्डेन्ट भेरिएबलको कारणले आउटकममा चेन्ज भइरहेछ।
त्यो कुरा यसले इन्स्योर गर्छ। तर यदि हामीले अरू अरू फ्याक्टरलाई पनि चेन्ज गरियो भने त थाहै हुँदैन कि चेन्ज के को कारणले गरिरहेको छ, हैन? त त्यो थियो हाम्रो इम्पोर्टेन्स अफ कन्ट्रोल भेरिएबल्स। अब नेक्स्ट टपिक हाम्रो के छ भने things to be considered about variables in scientific study। कुनै पनि साइन्टिफिक स्टडी गर्छ भने कुन कुन कुरालाई हामीले ध्यान दिनुपर्छ, कुनै पनि एक्सपेरिमेन्ट गर्छ भने हामीले कुन कुन कुरालाई ध्यान दिनुपर्छ। सबैभन्दा पहिला कुरा, in an experiment or scientific research should have one independent variable and one dependent variable। यो मैले तपाईँहरूलाई सुरुमा नै भनेको थिएँ, कुनै पनि एक्सपेरिमेन्टमा एउटा इन्डिपेन्डेन्ट र एउटा डिपेन्डेन्ट भेरिएबल मात्र हुन्छ। Variables other than the selected independent and dependent variables must be controlled। बाँकीहरू सबै के हुन्छ भने कन्ट्रोल भेरिएबल्स हुन्छ, त्यो सबैलाई के गर्नुपर्छ? सेम राख्नुपर्छ। त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबललाई ग्राफ, इन्डिपेन्डेन्ट भेरिएबललाई के भन्छ भने काउज र डिपेन्डेन्ट भेरिएबललाई के भन्छ? डिपेन्डेन्ट भेरिएबललाई के भन्छ भने यसको effect। An independent variable is the cause and its value is independent on other unit in scientific study। The independent को जुन भ्यालु हुन्छ त्यो के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ। त्यस्तै डिपेन्डेन्टको भ्यालु के हुन्छ भने इन्डिपेन्डेन्टमा यो डिपेन्डेन्ट हुन्छ र यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबललाई ग्राफमा सो गरियो भने के हुन्छ? इन्डिपेन्डेन्टलाई हामी राख्छौँ एक्स, इन्डिपेन्डेन्टलाई राख्छौँ केमा? एक्स एक्सिसमा र डिपेन्डेन्टलाई राख्छौँ वाइ एक्सिसमा। त्यसैले इन्डिपेन्डेन्टलाई, हैन, यो पनि इम्पोर्टेन्ट नै हो, कुनै कुनै बेला तपाईँलाई इक्जाममा पनि सोधेको हुन्छ, हैन? Why variable अथवा भर्टिकल भेरिएबल, एक्स भेरिएबल अथवा होरिजेन्टल भेरिएबल। त एक्स भेरिएबल भनेपछि इन्डिपेन्डेन्टलाई भन्छ र why variable भनेपछि केलाई भन्छ? डिपेन्डेन्ट भेरिएबललाई भन्छ। र फिजिकल इक्वेसन, हैन, जब हामीले म्याथमेटिकल इक्वेसनमा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबललाई सो गर्छौँ भने इन्डिपेन्डेन्टलाई लेख्छौँ राइट साइडमा र डिपेन्डेन्टलाई लेख्छौँ लेफ्ट साइडमा। यो थियो थिङ्स टु बी कन्सिडर। अब हामी के कुरा गर्छौँ भने फन्डामेन्टल एन्ड डिराइभ क्वान्टिटिज। त्योभन्दा पहिला हामी के कुरा गर्छौँ भने फिजिकल क्वान्टिटिज। फिजिकल क्वान्टिटी भनेको के हुन्छ भने जसलाई हामीले मेजरमेन्ट गर्न सक्छौँ त्यस्तो क्वान्टिटीलाई के भन्छ भने फिजिकल क्वान्टिटी। जस्तै लेन्थ, मास, टाइम, त्यो भयो फिजिकल क्वान्टिटी। र कुन कुन कुरालाई फिजिकल क्वान्टिटी भन्दैन, जस्तै लभ, एङ्गर, यसलाई हामीले ह्याप्पिनेस, स्याडनेस, यसलाई हामीले मेजरमेन्ट गर्न सक्दैनौँ। जसलाई हामी मेजरमेन्ट गर्न सक्दैनौँ भने त्यो के भयो? त्यो फिजिकल क्वान्टिटी भएन। कुनै पनि फिजिकल क्वान्टिटीलाई हामी के गर्छौँ भने न्युमेरिकल भ्यालु र युनिटमा एक्सप्रेस गर्छौँ। Any physical quantity is expressed in the form of numerical value and unit। Numerical value लाई के भन्छ भने म्याग्निट्युड पनि भन्छ। जस्तै 10 केजी, 10 केजीमा 10 के भयो? म्याग्निट्युड, र यो केजी के भयो? युनिट। कुनै पनि फिजिकल क्वान्टिटीलाई हामी एक्सप्रेस गर्छौँ भने त्यसमा एउटा म्याग्निट्युड र युनिट सँगै हुन्छ। फिजिकल क्वान्टिटिज जम्मा दुई टाइपको हुन्छ, फन्डामेन्टल क्वान्टिटिज र डिराइभ क्वान्टिटिज। यो धेरै सिम्पल छ, यो तपाईँको क्लास 6 देखि हैन दिएको हुन्छ यो। त फन्डामेन्टल क्वान्टिटिज भनेको के हुन्छ भने यो अरूमा डिपेन्ड हुँदैन र डिराइभ भनेपछि डिराइभ क्वान्टिटिजको मतलब के हो? यो अरूमा डिपेन्ड हुन्छ। यो जम्मा 7 वटा मात्र हुन्छ र यो तपाईँको के हुन्छ भने धेरै हुन्छ। यसको तपाईँको value length, mass, time, temperature, amount of substance, luminous intensity, electric current, यो फिजिकल क्वान्टिटिज भयो। र यो भयो डिराइभ क्वान्टिटी। डिराइभ क्वान्टिटी भनेको के हुन्छ भने यो अरूमा डिपेन्ड हुन्छ। अरूमा मतलब केमा? अरूमा मतलब के भयो? फन्डामेन्टल क्वान्टिटिजमा के हुन्छ भने डिराइभ क्वान्टिटिज डिपेन्ड हुन्छ। जस्तै हामी गर्छौँ फोर्स। फोर्स भनेपछि के हुन्छ? Area by sorry force equal to के हुन्छ भने मास इन्टु एसिलरेसन। अब मास त मास भइहाल्यो, एसिलरेसनको फेरि के हुन्छ भने v minus u by t। त यो फोर्स तपाईँको मासमा पनि डिपेन्ड भयो हैन, लेन्थ टाइममा डिपेन्ड भयो। यो दुई तिनवटा फन्डामेन्टल क्वान्टिटिजबाट यो फोर्स तपाईँको डिराइभ हुन्छ। त्यसैले के भन्छ भने डिराइभ क्वान्टिटिज। यसलाई सिम्पली हामीले डिफाइन गर्न सक्छौँ, those physical quantities which can neither be derived from nor be further resolved into other simpler quantities, this is called what? Fundamental quantities. अरू सिम्पलमा हामी के भन्न सक्छौँ भने those quantities which are independent of any other quantity, कुनै अरू क्वान्टिटीमा इन्डिपेन्डेन्ट हुँदैन भने त्यसलाई के भन्छ भने फन्डामेन्टल क्वान्टिटिज। र डिराइभ क्वान्टिटिज भनेको के भयो भने यो अरूमा डिपेन्ड हुन्छ, मतलब फन्डामेन्टल क्वान्टिटिजमा डिपेन्ड हुन्छ। Those physical quantities which depend on two or more fundamental quantities or power of a fundamental quantity is called what? Derived quantities. जस्तै यसको इक्जाम्पल मैले पहिला पनि भनेको थिएँ, area, volume, force, pressure, power, work, there are so many example. अब जस्तै क्वेसन आउन सक्छ यसरी, area is a derived quantity, why? The area equal to length into breadth. It depends on twice of length. Length मा डबल दुईचोटि डिपेन्ड भयो, त्यसैले एरिया के भयो? Derived quantity. यसरी गरेर तपाईँलाई अरू पनि धेरै क्वेसनहरू सोधेको हुन्छ। अब हामी कुरा गर्छौँ युनिट। कुनै पनि मेजरमेन्ट गर्छ भने त्यसमा हामीलाई एउटा स्ट्यान्डर्ड क्वान्टिटी चाहियो। त्यो स्ट्यान्डर्ड क्वान्टिटीलाई के भन्छ भने युनिट। एउटा फिक्स स्ट्यान्डर्ड क्वान्टिटी चाहियो मेजरमेन्ट गर्नको लागि। जस्तै मासै मेजर गर्छ भने बिम ब्यालेन्समा एक साइडमा के हुन्छ अननोन क्वान्टिटी, अर्को साइडमा हुन्छ नोन क्वान्टिटी, 1 केजी 2 केजी मास हुन्छ। त्यो जुन स्ट्यान्डर्ड क्वान्टिटी हामीले युज गर्यौँ त्यसैलाई नै के भन्छ युनिट। युनिट भनेको के हुन्छ भने the reference standard with which we carry out the measurement of any physical quantity of the same kind. Same kind को मतलब के हुन्छ भने जस्तै केजी छ युनिट, र केजी लिएर मास मेजरमेन्ट मात्र हुन्छ, मास मेजरमेन्ट मात्र हुन्छ, यो लिएर टाइम मेजरमेन्ट हुँदैन, लेन्थ मेजरमेन्ट हुँदैन। त्यसैले यहाँ के छ सेम काइन्ड, एउटा युनिट लिएर कुनै एउटा फिजिकल क्वान्टिटी मात्र मेजरमेन्ट हुन्छ, अरू हुँदैन। त्यो युनिट भनेपछि एउटा फिक्स, यसलाई के भन्छ भने नेपालीमा एकाइ। जस्तै हामी भन्छौँ 10 लिटर, त यो 10 भयो म्याग्निट्युड, र लिटर जुन एल छ यो के भयो युनिट। त यो किलोमिटर, मिटर, लिटर हैन, these are unit. अब युनिट पनि दुई टाइपको हुन्छ, त्यो भनेको के हो भने फन्डामेन्टल युनिट र डिराइभ युनिट। त्यसरी योभन्दा पहिला हामीले पढेका थियौँ फन्डामेन्टल क्वान्टिटिज र डिराइभ क्वान्टिटिज, त्यसरी नै युनिट पनि हुन्छ फन्डामेन्टल युनिट र डिराइभ युनिट। फन्डामेन्टल युनिट भनेकोलाई भने जुन के हुन्छ भने अरूमा डिपेन्ड हुँदैन, र डिराइभ युनिट भनेकोलाई भने जुन के हुन्छ भने अरूमा डिपेन्ड हुन्छ। यसको मतलब भयो यो फन्डामेन्टल युनिटमा डिपेन्ड हुन्छ। जस्तै यसको इक्जाम्पल भयो जस्तै मिटर, किलोग्राम, सेकेन्ड। यसको example watt, pascal, square metre हैन। यो तपाईँको fundamental unit, derived unit. Fundamental unit जम्मा 7वटा हुन्छ इन एसआई सिस्टम। एसआई सिस्टममा फन्डामेन्टल युनिट जम्मा 7वटा मात्र हुन्छ र यसमा यो के हुन्छ भने धेरै हुन्छ। अब तपाईँलाई योसँग रिलेटेड क्वेसन आउन सक्छ, जस्तै the unit of power is a derived unit, justify. अब पावरको जुन युनिट हुन्छ त्यो भनेको वाट हुन्छ हैन। अनि यो वाट भनेपछि डिराइभ युनिट हो, यो तपाईँलाई के भनेको छ जस्टिफाई गर्नु हैन, एक्सप्लेन गर्नु। त यसलाई हामी यसरी हैन सल्भ गर्न सक्छौँ। The unit of power is watt. You know that power equal to के हुन्छ work done by time, W by T. फेरि डब्लु भनेको के हुन्छ भने एफ इन्टु एस, फेरि एफ भनेको के हुन्छ भने एमए एसटी। अब यो यहाँ के हुन्छ now substituting the related units, watt पावरको वाट, त्यसपछि यो हेर्छौँ मासको केजी हैन, एसिलरेसनको metre per second square, metre second square तलमा लेखिहाल्यो, र डिस्टान्सको लागि मिटर र टाइमको लागि सेकेन्ड। यसमा kg metre square per second cube यो युनिट भयो। अब the unit of power watt depends on the fundamental unit such as kg, mass, second. यो तिनवटा फन्डामेन्टल युनिटमा डिपेन्ड भयो वाट। त्यसैले वाट भनेको के भयो भने डिराइभ युनिट भयो। त जुन युनिट अरूमा डिपेन्ड हुन्छ त्यसलाई भन्छ डिराइभ युनिट। अब हाम्रो नेक्स्ट टपिक रहेको छ unit wise analysis of physical equation. सबैभन्दा पहिला हामी के बुझ्छौँ भने फिजिकल इक्वेसन भनेको के हो। त फिजिकल इक्वेसन भनेको के हुन्छ भने कुनै पनि हैन, कुनै पनि फिजिकल क्वान्टिटीलाई अथवा टु अर मोर फिजिकल क्वान्टिटीलाई यसको रिलेसनलाई हामीले सो गर्छौँ भने र त्यो नै के भयो भने physical equation. The physical equation means a mathematical statement that defines the exact relationship between different physical quantities. For example, force equal to mass into acceleration, F equal to ma. यो तपाईँको के भयो भने फिजिकल इक्वेसन भयो। यो रिलेसनसिप सो गर्छ टु अर मोर फिजिकल क्वान्टिटिजको। अब यो फिजिकल क्वान्टिटिज अब राइट हो रङ हो, त्यसको लागि हामी के गर्छौँ भने त्यसलाई चेक गर्नको लागि हामी के युज गर्छौँ भने युनिट एनालाइसिस। युनिट एनालाइसिस भनेको के हुन्छ भने दुवै अब जस्तै कुनै पनि इक्वेसन छ भने यसमा यसलाई यता यसलाई के भन्छ भने LHS, left hand side र यो भयो राइट ह्यान्ड साइड। दुवै साइडको युनिटलाई हामी कम्पेयर गर्छौँ। यदि सेम छ भने यसको मतलब के के हो? करेक्ट हो। र सेम छैन भने त्यो करेक्ट छैन। र त्यसरी जुन हामी युनिटलाई दुवै साइडको युनिटलाई जुन हामी कम्पेयर गर्छौँ भने त्यसैलाई नै के भन्छ भने युनिट एनालाइसिस। युनिट एनालाइसिस भनेको के हुन्छ भने the process of checking the correctness of equation of the physical equation, of the physical quantity of the physical equation. यहाँ के आउँछ? Physical equation by comparing the units on both sides. दुवै साइडको हामीले युनिटलाई कम्पेयर गर्छौँ र त्यसरी चेक गर्छौँ भने त्यसलाई के भन्छ भने युनिट एनालाइसिस। अब कुनै पनि फिजिकल इक्वेसन करेक्ट छ भने त्यसलाई हामी के भन्छौँ भने होमोजिनस। त्यसलाई के भन्छौँ भने होमोजिनिटी अफ इक्वेसन। त्यसलाई हामी भन्छौँ होमोजिनस इक्वेसन। होमोजिनस यसको मतलब त्यो इक्वेसन के छ भने होमोजिनस छ। होमोजिनसको मतलब त्यो राइट छ। त हामीले कस्तो फिजिकल इक्वेसनलाई होमोजिनस भन्ने, जसमा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैको युनिट के हुन्छ? सेम। त त्यस्तोलाई नै के भन्छ भने होमोजिनस, हैन? What is mean by homogeneous? The homogeneity of equation ले के स्टेट गर्छ भने homogeneity of equation states that any of any physical equation have the exact same unit on both the left hand side and right hand side. हैन, दुवैको युनिट के हुन्छ? सेम दुवै साइड भने त्यसलाई भन्छ होमोजिनस। र यसैलाई भन्छ प्रिन्सिपल अफ होमोजिनिटी। त प्रिन्सिपल अफ होमोजिनिटीको मतलब के भयो? यसको मतलब के भयो भने a valid physical equation must have the exact same unit. यहाँ अलि मिस्टेक थियो, units on both the left hand side and right side. अब यसलाई हामीले एउटा इक्जाम्पलबाट म तपाईँलाई यो बुझाउने कोसिस गर्छु। जस्तै हामीसँग क्वेसन रहेको छ, check the correctness of the equation V equal to U plus AT, हैन? यो हामीसँग एउटा इक्वेसन छ। अब यसलाई भन्छ युनिट एनालाइसिस गर्नु, चेक गर्नु राइट छ कि रङ छ। यसको लागि हामी के गर्छौँ? LHS के छ? भी भनेपछि यसको युनिट के हुन्छ? Metre per second. त्यसपछि RHS मा के छ? You plus AT. You को युनिट के हुन्छ? Metre per second. यसको value meter per second square into S. एउटा एस क्यान्सल भइहाल्छ भने meter per second, meter per second यो भइहाल्छ 2 meter per second. Meter per second, meter per second same छ भने 2 मिटर पर सेकेन्ड यसलाई हामी लेख्न सक्छौँ। अब यो दुवै युनिट के छ? सेम छ। सेम छ भने यसको मतलब यो इक्वेसन भनेपछि के छ? भ्यालिड छ अथवा होमोजिनस छ अथवा करेक्ट छ। त्यसरी हामीले कुनै क्वेसनहरू दिएको हुन्छ भने यस्तो टाइपको भने यसरी हामीले यसलाई सोल्भ गर्छौँ। पहिला गिभन इक्वेसन गरेर लेखिहाल्छौँ, left hand side right hand side गरेर यसको दुवैको युनिट लेख्छौँ र दुवैको युनिट सेम आयो भने यसको मतलब के भयो? के छ? Unit wise correct or valid. So since the units on both sides are the same, meter per second equal to meter per second plus meter per second, the equation V equal to U plus AT is unit wise correct or valid and homogeneous. So this is the way how to solve the question like this. Now one more example. एउटा अर्को example छ, check the correctness of the equation S equal to UT plus 1 by 2 A square T. यसमा हामीले गिभन इक्वेसन लेखिहाल्यौँ, हैन? LHS के छ? S। S भनेपछि डिस्टान्स के आउँछ? मिटर। RHS भनेपछि के आउँछ? यहाँ दिएको छ UT plus 1 by 2 A square T. U को मिटर पर सेकेन्ड, T को सेकेन्ड, सबैको युनिट लेखिहाल्छ, हैन? न्युमेरिकल छ भने यसलाई हामी हटाइदिन्छौँ किनकि त्यो के हुन्छ, यसको कुनै पनि युनिट हुँदैन। टाइम यो भ्याल्यु सेकेन्ड सेकेन्ड क्यान्सल भएर यो मिटर मात्र बाँकी रहन्छ र यसमा पावर 2 पावर 4 फेरि एस छ भने एउटा एस क्यान्सल भइहाल्छ। यो भइहाल्यो meter square per second cube. त यसमा दुवै युनिट के त सेम आएको छैन दुवै साइड। त्यसको मतलब यो हो, इक्वेसन भनेपछि के छ? Non homogeneous. Since the units on both sides of the equation are not the same, meter is not equal to meter plus meter square per second cube. The equation S equal to ut plus 1 by 2 a square t is unit-wise incorrect or invalid and non-homogeneous. यदि करेक्ट छैन भने त्यसलाई के भन्छ भने नन होमोजिनस। अब युनिट वाइज एनालाइसिस अफ इक्वेसनको एप्लिकेसन के हो? एप्लिकेसन भनेको चाहिँ यसको इम्पोर्टेन्स के हो? इम्पोर्टेन्स यसको के रहेको छ भने युनिट वाइज एनालाइसिसले फर्स्ट काम के गर्छ भने कन्फर्म गर्छ कि त्यो इक्वेसन राइट छ कि रङ छ, हैन? Unit wise analysis of equation can confirm their reliability and ensure they are accurately described. They accurately describe the things that happen in nature. Unit-wise analysis helps derive meaningful relationship between different physical quantities within equation. Unit-wise analysis makes it possible to change units from one system to another, facilitating versatile applications in various contexts. र दुईटा अरू रहेको छ। Unit-wise analysis is a key tool in experiment, ensuring measurement and calculations stay consistent, improving overall quality control in science. Unit-wise analysis of physical unit is most effective with linear equation like b equal to 2a plus 5. Linear equation भनेपछि यसको पावर के हुन्छ भने 1। र यसको केही लिमिटेसन पनि रहेको छ, हैन? त लिमिटेसन के रहेको छ भने यसले कन्स्ट्यान्टलाई यसले के गरिदिन्छ? इग्नोर गरिदिन्छ। It may overlook quantities that do not have dimensions, such as dimensionless quantities such as the ratio of two length, pure numbers like 5 apples. It does not provide extra detail about the constant in the equation. It does not offer any information about the coefficient in the equation. Unit-wise analysis may lose accuracy with non-linear equations like b equal to 2a square plus 7, which involve more complex shapes and relationships. अब यो तपाईँहरूले याद गर्नुहोला, युनिट वाइज एनालाइसिसको एप्लिकेसन अथवा इम्पोर्टेन्स र लिमिटेसन के के हो। अब लास्ट टपिक हाम्रो के रहेको छ भने dimension of the physical equation. कुनै पनि फिजिकल इक्वेसन डिराइभ क्वान्टिटी छ भने, जस्तै फोर्सै छ त, फोर्स छ भने फोर्समा कुन कुन फन्डामेन्टल युनिटहरू यसमा युज भएको छ, त्यो सबै फन्डामेन्टल युनिटलाई त्यसको पावर गरेर लेख्छ भने त्यसलाई के भन्छ? म यो यसको फोर्सको गरेर तपाईँहरूलाई हेराउँछु पछि। त dimension of the physical quantity भनेको के हुन्छ? The fundamental quantities and their power that define a derived physical quantity is called dimension of the physical quantity. कुनै पनि डिराइभ फिजिकल क्वान्टिटी छ भने त्यसमा कुन कुन फन्डामेन्टल क्वान्टिटी युज भएको छ, हैन, कम्बाइन भएको छ, त्यो सबै फन्डामेन्टल क्वान्टिटीलाई त्यसको पावर सहित लेख्नुलाई नै के भन्छ भने dimension of the physical quantity. यो तपाईँहरूलाई मैले इक्जाम्पलमा हेराउँछु। अब हामीलाई यहाँ सेभेनवटा फन्डामेन्टल क्वान्टिटिजहरू युज गर्नुपर्छ डाइमेन्सन निकाल्नको लागि। यसमा हामी सिम्बल सबैको युज गर्छौँ, हैन? लेन्थको लागि एल, मासको लागि एम, टाइमको लागि क्यापिटल टी, टेम्परेचरको लागि के, इलेक्ट्रिक करेन्टको लागि I, luminous इन्टेन्सिटीको लागि सिबी र एमाउन्ट अफ सब्सटान्सको लागि एमओएल। र यो सिम्बलहरूलाई युज गरेर हामी के गर्छौँ भने डाइमेन्सन निकाल्छौँ। सपोज गरौँ कि यहाँ डेन्सिटीको डाइमेन्सन निकाल्न भनेको छ, त डेन्सिटीको डाइमेन्सन कसरी निस्किन्छ? त्यसको फर्मुला के हुन्छ भने density equal to mass by volume. र मास भनेपछि मास भयो र भोल्युम भनेपछि एल क्युब। त एमएल गरियो तपाईँको के भयो? Dimension of density. मैले भनेको थिएँ फोर्सको हेराउँछु, फोर्सको पनि तपाईँलाई निकाल्न सक्नुहुन्छ। फोर्स भनेपछि के हुन्छ भने मास इन्टु एसिलरेसन।
Mass into acceleration. अब मासको त भइहाल्यो m। अब एक्सिलरेसनमा के हुन्छ? V minus u by t। अब यो m v minus u लाई यो भेलोसिटी नै भयो दुवै। भेलोसिटीमा के हुन्छ भने डिस्टेन्स बाई टाइम, तल जाने टाइम। यो तपाईँको भइहाल्यो m, डिस्टेन्सको लागि l र टाइममा t minus 2, तिनटैलाई के छ भने के भने यो भइहाल्यो m l t to the power minus 2। यो तपाईँको मेरो डाइमेन्सन अफ फोर्स। त्यसरी जुन हामीले लेख्छौँ भने हैन, कुनै पनि डिराइभ फिजिकल क्वान्टिटीमा कुन कुन फन्डामेन्टल क्वान्टिटी इन्भल्भ छ त्यो र त्यसको पावर सहित हामी लेख्छौँ भने त्यसलाई के भन्छ भने dimension of the physical quantity। अब यो dimension of the physical quantity को इम्पोर्टेन्स के हो? यसको इम्पोर्टेन्स के हो भने to find the dimension of constants in a given relation, one form of unit can be converted into another form of unit. Accuracy of an equation can be verified by checking the correctness among any equation. To convert the value of a physical quantity from one system of unit to another system, to change from one system of unit to another unit of a physical quantity can be determined to derive the relation between various physical quantities. So, यति थियो यो युनिट। अब now we have come to the end of this video. In the next part 2, we will discuss some of the exercise question related to this unit. I hope you have understand something from this video. If you have learned something from this video, please like, comment, share and subscribe this channel for more videos. Subscribe. Thank you for watching this video. And subscribe this YouTube channel Nepal Logic Lab for more channel videos.